हेलो गुड मर्निङ साथीहरू, आजभोलि चाहिँ म अलि छिटो उठ्न थालेको छु क्या, मैले बानी सुधारेको छु।
नत्र त होला पानी त ठुलो ठुलो इस्कुस हुँदा त मोमो खान गयो भने बोजो पनि जाने हुने होइन।
ल मेरो खाना पाक्दैछ। अनि आज चाहिँ मासु खसी बाख्राको होला। यो चाहिँ मोमोको लागि। यसको यो गर्नुपर्ने छ। कस्तो टाउको दुखेर आयो, सुकाइदिनु पर्यो घाम दह्रो लाग्दा। जता जता घाम लाग्छ त्यता त्यता सुकाउने बेला भएको छ। कान्छी काकीले मोमोको किमाले उदी ल्याउँछ जस्तो छैन मोमो मसला। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। कसो पो गर्नु पर्यो भने झाडु लाउनु पर्यो एकचोटि।
पहिला मासु पकाएर मात्र मोमो बनाउनु पर्यो। ज्वानो पनि पकाइदिनु पर्यो। मुखले सट्ट बोलेको जस्तो हुन्छ जिन्दगी, दुःख सुखको लागि जीवन राखेको बन्दकी। नाम टन्नै पो भयो त। म चाहिँ खाँदिनँ है साथीहरू फेरि यो, तर मासु राम्रो रहेछ यो। दबा के तेल दिए बोले पक्का न। मोमो हेर्नु पर्यो।
यहाँ चाहिँ मेरो मासु पाक्दैछ। मासु कस्तो बोसो बोसो रहेछ हौ, बाघ पठेको कि के रहेछ हौ यो। अन्त त्यसको बादमा यहाँ चाहिँ छ मेरो मोमोको लागि किमा। यो चाहिँ मोलमाल गर्नुपर्छ, तेल कमी भयो। यो पाक्दै गर्छ। अब यता यो कस्तो मगमग बास्ना आउँदैछ, घिउ लगाएर पनि होला, अब पकाउँदा झन् दामी हुन्छ।
बनाएर खानुमा चाहिँ अल्छी गर्नु हुँदैन साथीहरू। मेरो छोरा आज उठेको छैन त, 9 बजिसक्यो होला।
डह्रो सुत्छ तर यसले त। बिजुली बलेको होला। ढङ्ग नभए पनि जाँगर त चल्छ हौ। मै जाने पुतली रेलीमा। जाँगर चल्नु नै ठुलो कुरा हो नि त, होइन साथीहरू? ढङ्ग नभए पनि यति बनाउनुलाई पनि कति जाँगर चल्नु चाहिन्छ। कस्तो यो घिउ त सबै टाँसी गएछ हौ फेरि। सफी उम्लो छ भने क्या भुल भुल पुरा उम्लेर मात्र यहाँ लगाइदिनु पऱ्यो भनेको। मजाले उम्लो छ भने मात्र उचालिदिनु पऱ्यो, मासु फ्यात्तै हुने गरी। मेरो लागि चाहिँ हिजो सुँगुरको मासु छुट्याइराखेको छु कि अलिकति, म मोमोसँग त्यही खान्छु, किनकि म बाख्रा खाँदिनँ। बिजुली बलेको होला। दा यो त मिसिएको त्यसको त। मै जाने पुतली ठुलो ठुलो बनाएर छिट्टो सकिदिइहाल्नु पर्यो, सानो बनाएर के गर्नु, झ्याउ पनि हुन्छ। खानालाई पनि मलाई त ठुलै सजिलो लाग्छ, प्वाक्क मुखमा छिरिजान्छ। त्यो चुहिएको। चलो चले, यहाँ पाक्दैछ। यहाँ चम्ची कता गयो? पर्दैन छ मजाले। पुरा जुसी भएछ। बस।
कस्तो ढिलो आएछ आज गाडी। अनि 10 बज्नु लागिसक्यो, अहिलेसम्म नउठेपछि त भरे दिउँसो चाहिँ कति बेला सुत्नु। आमामामामा अझै उठेको छैन। 10 बजिसक्यो अनि अहिलेसम्म हलचलै नगरी सुत्नु भनेको त नि। अनि केमा सार्नु होला मोमो त? यहाँ ढाड दुख्यो। आमामा के भएर मेरो ढाड दुख्यो यति साह्रो? अब यस्तो ढाड दुख्छ, पिरियड हुने बेला भयो। यो चाहिँ यसै लाउने हो कि म्याटर्निटी बेल्ट चाहिँ सपोर्ट हुन्छ। आमा कहाँ जानुभयो बुवा? गाडी आयो? गाडी आयो? कसको आएछ गाडी? मोमो निकाल्ने तरिका। अब मेरो छोरा उठेकै छैन, त्यसले साह्रो मोमो खान्छ र के भयो? अब चाहिँ धन्दापात गरौँ। मेरो छोरा त आज त कति साह्रो पो सुत्यो त हौ। आज चाहिँ हामीले बिहे गरेको 6 साल पुरा र 7 साल लागेको छ अरे। आज चाहिँ हाम्रो एनिभर्सरी डिसेम्बर 8 तारिक हो। अनि अब ह्याप्पी त के भन्नु, ह्याप्पी स्याड अनि इमोसनल ठ्याक ठ्याक ठुक ठुक सँगसँगै 6 साल पुरा भएर 7 साल भयो मेरो बुढालाई ह्याप्पी एनिभर्सरी। अब यस्तै लापा पर्दै ओर्दै भए पनि जिन्दगी काटिँदैछ, ठिकै छ, कोही बात छैन। साथ चाहिँ यस्तै होस्, दायाँ बायाँ केही नहोस्। भोजपुरे खुकुरीले छट्टै पारिदिन्छु म त भन्दै ह्याप्पी एनिभर्सरी टु अस। धन्यता गर्नु पऱ्यो नि। त्यही उमा मोमो पनि पकाएर खाएको क्या आज। होइन नाक के भयो मेरो? नाक के भयो? यस्तो भइसक्छ कि सबै तातो पानीले पखल पुखल गर्दै धन्दा गरिहाल्नु पऱ्यो। लिम्बू त राम्रो। होइन मेरो छोरा यति बेला सुतेर आऊ भोलि दिउँसो चाहिँ कति बेला सुत्ने होला? आज दिउँसो सुत्दैन यो केटा, अब पक्कै पनि। यति बेलासम्म नउठ्ने मान्छे अनि सुत्छ। बुवा मैले ढप्के लगाएको छु अहिले, भुत्तै झऱ्यो भने त फेरि एकछाक हुन्छ त। लिम्बूको छोरो तरुनी तान्ने जातै हो। के छ यो त अहिले भएर अहिले के भयो यहाँ? बेग्ला बेग्ला परिरहेको छ। घर पनि यता सबै हटाइदिनु पर्यो। बल्ल निन्द्रा पुगेको छ महाराज धीराजलाई। यहाँ हेरिदिनुहोस् सरजी। Hello sir, hello. Momo कति साह्रो त्यति साह्रो खाएर हुन्छ? चुइन्छ हौ छोरा, यहाँ सबै दाग हुन्छ। बाहिर जाउँ ल, हिँड बाहिर भन्दैछ छु म त। यस्तो झर्दा पनि पो कस्तो कुट्नु मन लाग्छ हौ। यता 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 छिटो। शरण पामाहरू मोमो खाएर गयो बुवा, अनि निकालेर खाँदैन भन्दैछ त। अब दाउरामा चलिदिनु पर्यो। साथीहरू, मेरो छोरालाई सुताउनु कम्ती साह्रो परेन। 3 बजिसक्यो, अहिले सुतेको कि। मैले चाहिँ मेरो छोरालाई अब ब्रेस्ट फिडिङ चाहिँ पुरै स्टप गराउनेमा छु नि त, त्यही भएर आज बिहानदेखि अहिलेसम्म दुध नदिएको। अनि त्यही भएर अब अरू बेला त दुध खाँदै सुत्ने बानी नि त, अब दुध खायो भने त दुधको मात पनि लाग्दो, बुक्लुकै सुत्थ्यो। आज चाहिँ दुध नदिएको, मोबाइल हेरेर हेरेर गरेर यता पल्ट्यो उता पल्ट्यो रुयो गऱ्यो अनि सुतेको छ। त्यही भएर म अहिले दाउरामा जाँदैछु। रात परिसक्यो, यता त छ्याप्पै बजिसक्छ नै। बाफरे कस्तो चिसो छ हौ यता। हेर्नु न, यहाँको कसले उठाएछ? मलाई चाहिँ यस्तो हातहरूमा खासै नेल पोलिसहरू लाउनु मन लाग्दैन। आज त हेर्नु न लगाइदिएको, मेरो हात पनि गु जस्तो छ, फोहोर लाग्छ मलाई त नेल पोलिस। खुट्टामा चाहिँ, खुट्टा चाहिँ साह्रै मेरो त्यो के भन्छ अदुवाको जस्तो छ कि, त्यही भएर खुट्टामा चाहिँ लाउँछु, कालो न कालो हुन्छ नि त। नत्र हातमा त खासै लाउँदिनँ। आज त स्कुल एलेक्स एकछिन लगेको, अनि त्यहाँ स्कुलमा ऊ रहेछ क्या, ल्याइराख्नु भएको रहेछ गुरुमाहरूले। लु यताबाट लगाइदिएको। आमामामा यस्तो चिसो छ बाफ्रे, यत्रो भेलभेटको लुगाले पनि नथाम्ने गरी कान चिसो ठेर आउँदैछ कि यस्तोमा त। ऊ पर पर चाहिँ अलिक तातो हुन्छ, यता त आमामामा कति बेसी चिसो भएको बाफरे बाफरे बाफ। हेर्नुहोस् साथीहरू, ऊ पारी यत्रो टन्टलापुर घाम लागिरहेछ। अब यो हाम्रो बारी सबै कालो। ए जङ्गल हिँड्नु पनि डरै मर्दो के, डर मर्दो, त्यसै जाडो। यो पानी चाहिँ के भएछ हौ फेरि यस्तो चिसोमा त पानीहरू बिग्रेको देख्दा पनि अनि जोडिनु पनि पर्यो नि मा। लु जेसुकै होस्, म त माथिल्लो बाटो जान्छु। जोडिँदै जोडिँदैन के खालको गाँसेको त्यो गाँस्नु पनि लाटाहरू त्यस्तो परिराखेको छ, कहाँबाट गाँसिन्छ त? त्यसको त्यो फोर्सले नै पुत्त पुत्त निकालेर जाँदैछ। यहाँ ढिलो पो भइसक्यो, आफै आएर जोड्छन् अहिले। भित्ताको सबै हात मात्र भिज्यो। त्यत्रो टोपी लाउँदा पनि कान ठेराएर चिसो न चिसो भइसक्यो। दाउरा त कति छ भने नि हाम्रोमा, तर पनि यहाँ ओके बेसी उयो भइरहेछ। अब मेरो दिन छोटो छ, मेरो छोरा सुत्दैन, अनि म मेरो छोरालाई नछोडी त केही पनि गर्न सक्दिनँ। मेन मेरो छोरालाई चाहिँ छोड्नुपर्ने कि यहाँ। हेर्नु न आमा, डाँडा पनि जानुपर्ने हो साथीहरू। म त कति साह्रो अल्छी भएको छु अहिले त। छ्या,
मेरो छोराको बर्थडे पछि मात्रै जानु पर्यो। बर्थडे हो कि सड्डे हो। ए आमामा, हेर्नु न अमृतसरले छप्पै। आज चाहिँ यो सिमसाको पनि सब हत्या भएको छ। हिजो आएर आमाले सबै ल्याउनु भएको थियो, तल दिदीहरूलाई पठाइदिनु भयो कि आज चाहिँ गाडीमा। मलाई चाहिँ प्रायः यसको बास्ना मन पर्दैन, म चाहिँ खाँदिनँ। तल हाम्रो दिदी, हाम्रो नुमा मजाले खान्छ, नुमा छोरी पनि। म चाहिँ यसको चाहिँ बास्ना गन्ध नै मन पर्दैन साह्रो। तर खासमा त यो साह्रो राम्रो भन्छ, मलाई चाहिँ खै किन मन नै परेन यसको बासना नै। त्यही भएर म चाहिँ जति हुँदा पनि खाँदिनँ यो चाहिँ। अर्को साग चाहिँ बरु, अर्को साग पनि पहिला नखाने मान्छे म, अहिले चाहिँ निकै खान्छु। म पनि अहिले चाहिँ सुध्रिसकेको छु। भ्वाक्क कहिले चाहिँ चिप्लेर टाउको साउको फुट्छ होला। यतापट्टि बुवाले कुलो लाउनु भयो कि क्या हो, आज त पानी सक्यो, यतापट्टि बगेको छ त। जिस्किँदै भाउजू कि बहिनीले दाउराहरू त मासतिर गएर पो काटेर लैजाउँ क्या हौ दाउरा त। आज त के के गरौँ हौ, माथि जानु नि अल्छी लागेछ होइन नि यो त। बाफ्रे बाफ्रे दाउराहरू हेर्नु न साथीभाइहरू, यस्तो खत्तम गरेछ, यस्तो खत्तम गरेछ है पहिरोले। माथि कहाँ झोर जङ्गलभित्र छ, मासतिरै जाउँ कि के हौ, मासतिरै जान्छु होला, यो त पछि लाँदा पनि हुन्छ। यस्तो घना यो अम्लिसो घारीभित्र साथीहरू, दाउरा खोज्न यस्तो कठिन छ। बहुत मुस्किलको साथ म यहाँ आइपुगिरहेको छु। यी दाउरा यहाँ भेटाएँ। अब यस्तो थुप्रो त कति छ यो तेर्सोमा। अब भेला पार्दै पार्दै बिस्तारै लान्छु। यत्तिकै बसी खानु भन्दा त म त्यत्तिकै त कहाँ बसी खान्छु र। यिनीहरू यो एक भारी पक्कै पनि पुग्छ। हो यहाँ थियो अलिकति, त्यो चाहिँ पुग्दैन, त्यो चाहिँ भोलि आएर यहाँ आएको र तलको मिसाएर लानु पऱ्यो। साथीहरू म चाहिँ भारी लाएर भेट्छु। आज मैले ट्राइपड ल्याइनँ, यस्तो जङ्गलभित्र कहाँ ट्राइपड ठाडो पारेर भिडियो गराउनु अब सजिलो हुन्छ र। सो हेर्दै गर्नु होला गाइज। ल भारी चाहिँ लगाइसकेको कि साथीहरू, यहाँ बाटो खोजेर खोजेर अहिले आएको म चाहिँ 3:50 भएछ, कति बेला पुग्छु। अब चाहिँ म घर जान्छु, एकैचोटि घरमा गएर भेट्छु ल साथीहरू। आज चाहिँ काट्नु यस्तो यो फाँड्दै फाँड्दै जानुपर्छ कि अमृतसर यसो गर्दै। सो एकछिनमा भेट्छु ल। ल उठिराखेको रहेछौ चाहिँ म आउँदाखेरि। हिँड लु, म चौचौ दिन्छु, हिँड त लु भित्र हिँड। बुबु नखाइ सुत्दाखेरि कस्तो लाग्यो तिमीलाई? साथीहरू म चाहिँ अहिले आएर यहाँनिर बाबुलाई खाजाहरू दिएर यहाँनिर फेरि उ गर्नु लागिरहेछ कि उसलाई अन्डा पसाइदिएको छु। बाहिर आधा कस्तो रपरप आएको बलेको, जोड्दै राम्रो आएको, यस्तो खतरा आएको बल्छ कि हेर्नु चाहिँ सानो यो चिक्ली गान रहेछ दाउराहरू। ए मामा हात पोलेको त त त त त त। जाडो महिनामा चाहिँ त ठिकै हुन्छ, गर्मी महिनामा त सकिँदैन। अन्डा पनि पाएको होला, अब खाना राखिदिन्छु। अहिले त रात छिट्टो पर्छ, यस्तो भइसक्यो है। अब ला, अब तँलाई पक्कै त बोजूले मारो। अब किन छराएको त्यो, नछरो। यता सुँगुरलाई हो कि यो चाहिँ। बेलुकाको खानामा मेहनतको कामै छैन, बस खाना बनाउँथ्यो। म अघि उब्रेको खाइहाल्छु। खसी मासु छँदैछ बाख्राको। बाबु यस्तो अँध्यारो छ, कहाँ पुग्छ पुग्छ यो। यीहरू कोही खाना खाएर कोही मोमो खाएर ढाडिएर हेर्नु न। अब चाहिँ सुत्ने हामी चाहिँ ग्वाले हौ म त आज त।
आजलाई चाहिँ यति नै, बाई बाई।